पर्वतको फलेवास नगरपालिकाको नमुना कृषि शिक्षालयको रूपमा रहेको माडीकुवाको माटेदेवल जनसहयोगी प्राविधिक तथा व्यावसायिक शिक्षालयमा आवश्यक जमिन र उपकरणको अभाव भएको छ। आवश्यक पूर्वाधार नै नहेरी सरकारले अनुमति दिँदा प्राविधिक पढाइ हुने शिक्षालयमा प्रविधि र जमिनको अभाव भएको हो। 5 वर्षअघि बाली विज्ञानको अध्यापन सुरु गरेको विद्यालयमा आवश्यक जमिन नहुँदा विद्यालयको प्राङ्गणमा नै नमुनाको लागि कृषि बाली लगाइएको छ। 60% सैद्धान्तिक र 40% व्यावहारिक पठन पाठनको पाठ्यक्रम भए पनि खाद्य बालीको मात्रै सैद्धान्तिक कक्षा सञ्चालन हुने गरेको विद्यार्थी बताउँछन्।
हाम्रो यो टनलहरू मसरुमको लागि घर पनि छैन। अनि यो बिउहरूको भएर हामीलाई अहिले यो मौसममा परालहरू नपाइने भएको भएर मसरुमको गर्न पाएनौँ। हामीले यो अफसिजन भेजिटेबल प्रोडक्सन पनि गर्न पाएनौँ, किनभने हाम्रो यो स्कुलमा ल्यान्ड नै छैन।
विद्यार्थीहरूले स्थानीय रूपमा उत्पादन हुने खाद्यान्न धान, मकै, गहुँ, कोदो तथा मौसमी बेमौसमी तरकारीको पनि परीक्षण तथा अवलोकन गर्नुपर्ने भए पनि किताब पढेरै परीक्षा दिने गरेको बताउँछन्। 91 जना विद्यार्थी रहेको विद्यालयमा कक्षा 9 देखि 11 सम्म बाली विज्ञानको अध्यापन हुन्छ। प्राविधिक विषय प्रमुख लालबहादुर छेत्रीले 12 महिना तापक्रम सन्तुलन राख्ने ग्रीन हाउस हरितगृह नहुँदा समस्या भएको बताए। कम्तीमा 16 रोपनीसम्म जग्गाको आवश्यक पर्ने विद्यालयमा आधा रोपनी मात्र तरकारी खेती गरेर कक्षा सञ्चालन भइरहेको छ।
यो पढाइराखेको जुन चाहिँ 9 देखि 12 सम्म कोर्स राखेको छ नि, यो प्र्याक्टिकल पनि सँगै हुनुपर्ने हो क्या, थ्योरीभन्दा पनि सँगसँगै प्र्याक्टिकल बढी हुनुपर्ने हो। त्यो कुरो यहाँ कमी छ है, जग्गाको कमी भएर हामीले प्र्याक्टिकल गराउन सकिरहेको छैन।
बाली विज्ञानको पढाइ हुने जिल्लाकै एक मात्र विद्यालय भएका कारण टाढा टाढाबाट समेत विद्यार्थी अध्ययन गर्न पर्वत आउँछन्। अहिले कक्षा 9मा 28, 10मा 25, 11मा 16 र 12मा 11 जना अध्ययनरत छन्।